नेपाली आकाशमा एउटा सञ्चार माध्यमको फेरि सुरुवात गर्न गइरहेका छौँ। यो भिडमा अर्को एउटा सञ्चार माध्यम थपिन लागेको छ, थप्न खोजेका छौँ। तर त्यो भिडमा यो पृथक बनोस्, यो अलग बनोस् भन्ने उद्देश्यसहित हामी उपस्थित भएका छौँ। तपाईँहरू आज गोर्खा मिडिया नेटवर्कको आमन्त्रणमा यहाँ उपस्थित हुनुभएको छ। म आधिकारिक रूपमा नेपाली आकाशमा गोर्खा मिडिया नेटवर्कले सुरुवात गर्न आँटेको एउटा सञ्चार माध्यम र त्यससँग सम्बन्धित अन्य विभिन्न सञ्चार विधाहरूबारे जानकारी गराउनको निमित्त उपस्थित छु र आधिकारिक रूपमा गोर्खा मिडिया नेटवर्कको यो आमन्त्रण भएको जानकारी गराउँदै यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। र गोर्खा मिडिया नेटवर्कका चेयरपर्सन आदरणीय जीवी राई यहाँ हुनुहुन्छ। म उहाँको परिचय गराउन चाहन्छु। यहाँले नाम मात्र हेर्नुभएको छ। हाम्रो यस अर्गनाइजेसनको चेयरपर्सन आदरणीय जीवी राईलाई म आधिकारिक रूपमा एज अ चेयरपर्सन स्वागत गर्न चाहन्छु र उहाँको यहाँ केही सस्पेन्स अझै पनि रहेछ। त्यसै गरी गोर्खा मिडिया नेटवर्कका भाइस चेयरपर्सन छविलाल बन्जाडे जोशीज्यूलाई पनि म आधिकारिक रूपमा स्वागत गर्न चाहन्छु। उहाँ यहाँको भाइस चेयरपर्सन हुनुहुन्छ र म यस संस्थाको म्यानेजिङ डिरेक्टर भएको छु, तर त्योभन्दा पनि महत्त्वपूर्ण म आफूलाई एक सामान्य सञ्चारकर्मी भन्न रुचाउँछु र मेरो भूमिका त्यही सामान्य सञ्चारकर्मीकै रूपमा बढिरहनेछ। म आफूलाई पनि यसरी यहाँहरू समक्ष प्रस्तुत गर्दछु। त्यसै गरी यस संस्थासँग आबद्ध रहनुभएका साथीहरू हुनुहुन्छ। एउटा टिम वर्क हो यो। हामी तीन यस संस्थाका प्रमोटर्सहरूका रूपमा परिचित हुन चाहन्छौँ यहाँहरू समक्ष। त्यसबाहेक पनि अन्य टिम जसको परिचय त गर्दै जान्छौँ। त्यसपछि हामीसँग रहनुभएका director marketing and sales mister Shambhu गुरागाईज्यूलाई पनि म परिचित गराउन चाहन्छु, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अनि गोर्खा मिडिया नेटवर्कले प्रस्तुत गर्ने आजको यस अनाउन्समेन्ट समारोहमा यस गोर्खा मिडिया नेटवर्कका क्रिएटिभ डिरेक्टर विपिन कुमार आचार्यज्यूको पनि म आधिकारिक परिचय यहाँहरू समक्ष गर्न गइरहेको छु। अब केही भूमिकाहरू त छन्, भन्नै पर्ने चिजहरू छन्, तर त्योभन्दा पहिला म आजको यो नयाँ सुरुवात बारे अडियो भिजुअली यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु र यसका लागि हामी तिनैजना यस भेन्चरका प्रमोटर्सहरूले यसको सुरुवात यहाँहरू समक्ष पेश गर्छौँ। कृपया अनुमति दिनुहोला। हामी यो मञ्चबाट एकैछिन अगाडि गएर यहाँहरूलाई हाम्रो यो स्क्रिनतर्फ ध्यानाकर्षित गराउन चाहन्छौँ र हाम्रो लोगो रिभिलको समय हो यो, त्यसका लागि यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यहाँहरूले भित्री मनबाट शुभकामना र शुभाशिष सहित जोरदार ताली बजाइदिनु भयो भने हामी हाम्रो नयाँ आरम्भ हुन लागेको विषयवस्तुबारे जानकारी गराउनेछौँ र यसरी हामी तिनैजनाले यो स्विच र यो रिमोटबाट हाम्रो आजको सुरुवात, हाम्रो नयाँ यात्राको सुरुवात सुरु गर्दैछौँ। नेपाली आकाशमा आजबाट Galaxy 4K, Nepal's first 4K television channel सुरुवात भएको छ। यो अब घडीमा तपाईहरूबाट हामी एउटै चिज चाहन्छौँ, आशीर्वाद।
भित्री मनबाट तपाईँले दिनुहुने आशीर्वादले हामी नेपाली सञ्चार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। नेपाली सञ्चारकर्मीहरूका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्न सकोस् भन्ने कुरामा प्रतिबद्ध हुन चाहन्छौँ र फेरि पनि ग्यालेक्सी 4K का तर्फबाट अफिसियल्ली फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र आफ्ना केही भनाइहरू राख्नेछु। कृपया हाम्रा टिम मेम्बर्स सबैजना साथीहरूलाई फेरि आसनका लागि अनुरोध गर्न चाहन्छु। केही बेरमा नै ग्यालेक्सी 4K का विभिन्न प्लेटफर्महरूबाट तपाईँ हामीलाई हेर्न सक्नुहुनेछ। अहिलेलाई मेरो आधिकारिक फेसबुकबाट संसारभरि र नेपालमा यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। सबै दर्शक महानुभावहरू, तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि हेरिरहनु भएको छ, यहाँहरू सबैबाट पनि शुभेच्छाको अपेक्षा गरेको छु। दर्शक महानुभावहरू, यो समय मानिसहरू कुरेर बसिरहेका छन्। धेरैलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले के भन्छ त्यो कुरेर बसेका छन् मानिसहरू लाग्छ। यहाँ उपस्थित भएका हामी पनि कतै न कतै समाचार र विचारसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धित भएका मानिसहरू भएको हुनाले देश, सिङ्गो देशै अदालतले के भन्छ, अब राजनीतिमा के हुन्छ भनेर कुरिरहेको छ जस्तो लाग्छ। हामीलाई त्यस्तो भान हुन्छ, तर होइन, केही प्रतिशत मानिसहरूलाई मात्र अदालतले के भन्छ भन्ने चासो छ। यो देशका अधिकांश मान्छेहरूलाई भरे बेलुका के खाने भन्ने चासो छ। हरेक अधिकांश मान्छेहरू भरे बेलुकाको घाँस कुरेर बसिरहेका छन्। मन्दिरका वरपर हेर्न जानुहोला, मस्जिदका वरपर हेर्न जानुहोला, टोल छिमेकहरूमा हेर्नुहोला, श्रम गरेर खाने मानिसहरूलाई हेर्नुहोला, तिनीहरूमध्ये कोही पनि सम्मानित अदालतले के भन्छ भनेर कुरेर बसेका छैनन्। तिनको चासोको विषय होइन, केही हामी जस्ता मानिसहरूको चासो होला, तर यो देशका अधिकांश मानिसहरू न्याय नपाएर छटपटिएका छन्। तिनलाई चाहिँ आफ्नो वर्षौंसम्म अल्झिएको मुद्दामा के फैसला आउँछ भन्ने कुराको प्रतीक्षा छ, न कि अदालतले गर्ने अबको निर्णयको प्रतीक्षा छ। धेरै मानिसहरूले यो समय नै होइन, यो टेलिभिजन सुरुवात गर्ने समय नै होइन, अथवा यो सञ्चार माध्यम सुरुवात गर्ने समय नै होइन, यो त अब के हुन्छ राजनीतिमा भनेर कुर्ने समय हो भनेर भनिरहनु भएको छ। राजनीतिमा के हुन्छ भनेर यो मुलुकले कुरेको कयौं वर्ष भयो। त्यो कुर्दा कुर्दा कयौं मानिसहरूको ज्यान गयो, तर आम सर्वसाधारण मानिसको मुद्दा जिउका तिउँ रह्यो। त्यसै उद्देश्यले तिनै आम सर्वसाधारणको मुद्दालाई हेडलाइन बनाउने उद्देश्य लिएर हाम्रो टिमले सुरु गरेको कार्यक्रममा मैले कहिले पनि यो देशका प्रधानमन्त्री अथवा विशिष्ट विशिष्ट मन्त्रीहरूको अन्तर्वार्ता प्रसारण गरिनँ। आम सर्वसाधारणका आवाजहरू प्रसारण गरेँ र तिनै आम सर्वसाधारणका आवाजहरूलाई चलिरहेको हेडलाइनभन्दा अलग हेडलाइन प्रस्तुत गर्दा ती सम्पूर्ण आवाजहरूले स्थान पाए र आज यो स्थानसम्म हामी पुग्न सफल भयौँ। अर्थात् हामीले अब हेडलाइन चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। यही प्रतिबद्धता, आम सर्वसाधारणलाई आफ्नो प्रसारणको हेडलाइन बनाउने प्रतिबद्धता अनि विशिष्ट मनोरञ्जन प्रस्तुत गर्ने उद्देश्य सहित हामीले सुरु गरेका हौँ नेपालको पहिलो 4K channel galaxy 4K। म यति जानकारी यहाँहरूलाई दिन्छु। यसका बारेमा, यसका प्रडक्टहरू हामी के गर्दैछौँ त्यसबारे पक्कै पनि जानकारी दिन्छौँ। तर एउटा कुरा चाहिँ म नछुटाई भन्न चाहन्छु कि जति पनि आम सर्वसाधारण मानिसहरू छन्, जसको मुद्दा सधैँभरि ओझेलमा पर्यो, राजनीतिले सधैँ ओझेलमा पार्यो, ती आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको मुद्दालाई प्राथमिकतामा राखेर आफ्ना न्युज, आफ्ना हेडलाइन्सहरू बदल्ने प्रतिबद्धता भने यो भव्य समारोहमा आज ग्यालेक्सी 4K को सुरुवात गरिरहँदा म अभिव्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडिको कार्यक्रममा हाम्रा बारेमा यहाँहरूले जानकारी पाउँदै जानुहुनेछ। अहिलेलाई केही बेरलाई म विश्राम लिन्छु। तपाईँसँगको साक्षात्कार एकछिनपछि मेरो बाँकी नै छ। म अहिलेलाई विश्राम लिन्छु। फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद रवि लामिछाने सरलाई। Yes, ladies and gentlemen, Nepal's very first 4K Galaxy is here to give you the best experiences. हामी अडियन्सहरूको लागि चाहिँ टेलिभिजन सोजदेखि लिएर कार्यक्रमहरूदेखि लिएर विभिन्न एक्साइटिङ न्युजहरू आउने नै छन्, जुन हामी आजको यस कार्यक्रम दौरानमा हामी तपाईँहरू समक्ष राख्ने नै छौँ। But yes, seems like this is really promising. अर्को निकै नै सुनौलो खुड्किलो रहेको छ यो नेपाली एन्टरटेनमेन्ट इन्डस्ट्रीको लागि। एकचोटि फेरि पनि जोरदार ताली एन्टायर ग्यालेक्सी 4K टिमको लागि। ग्यालेक्सी 4K का चेयरपर्सन जीबी राई सरलाई अब म आफ्नो मन्तव्यको लागि यहाँ निम्त्याउन चाहन्छु।